म दुई दिनसम्म, दुई दिनलाई मात्रै काठमाडौँमा छु, त्यो पछि म ट्राभलको लागि निस्किँदैछु। त्यो दुई दिन भरिमा के काम हो भन न?
तेरो चाहिँ जतिखेर पनि ट्राभलै हुँदो रहेछ।
कामले गर्दा हो नि त नि।
तिमीलाई सुन न, मैले त्यो ठाउँ बिर्सेँ होइन, म यहीँ भन्छु ल तिमीलाई ल।
ल ल।
मलाई झम्सिखेल धेरै टाढा हुन्छ, किनकि म जेष्ठी म्याम छ नि, उहाँसँग म डान्स क्लास सिकिरहेको छु क्या अहिले।
जेष्ठीसँग?
अनि त्यसपछि
जेष्ठीले हाम्रो चारजना बच्चाहरूलाई सिकाउने त, मेरो चारजना बच्चाहरू छ नि, तैँले मेरै भ्लग हेरेर हो, भ्लग हेरेर हो।
हजुर मैले भ्लग हेरेको थिएँ। अनि त्यसपछि ठ्याक्कै म क्लास जोइन भएको 2 महिना भइसक्यो होइन।
गाइस, मेरो चारजना बच्चाहरू छ क्या, चारजना बच्चाहरू जेष्ठीसँगै सिक्छ क्या।
अनि भ्लगमा देखेको थिएँ कि मैले। अनि त्यसपछि म क्लास म्यामको स्टुडियोमा गएर क्लास सिकिरहेको छु अहिले होइन। 2 महिना भयो म सिक्न लागेको। अनि अहिले चाहिँ म लाजिमपाटमा हो होइन। अनि त्यसपछि चाहिँ म पहिला चाहिँ आएको हो, बसेको हो, झम्सिखेल चाहिँ मलाई टाढा हुन्छ होइन। अनि यता म दुईटा छ अरे अपार्टमेन्ट होइन।
आँखा हेरेर बोल्न कस्तो आँखा फर्काएर बोलेको हौ।
अनि मलाई चाहिँ त्यो थाहा छैन होइन, तिम्रो छ भने त्यही बुझ्नको लागि क्या।
मलाई इन्स्टामा टेक्स्ट गर, प्राइस रेन्ज यति हो भनेर, अनि यो एरिया हो भने म खोजिदिन्छु, भनिदिन्छु।
ल ल ल ल, तर टाढा चाहिँ अलिक गाह्रो पर्छ, किन भन न फेरि।
खोजिदिन्छु भन्दा नि मैले नि दलालीहरूलाई भन्ने हो गाइज, मैले नि दलालीहरूलाई, अनि दलालीहरूले खोजेर दिन्छ।
ल ल, त्यति काम चाहिँ दिनु पर्दैन है।
ब्रोकर भनौँ न गाइज, किन दलाली भन्ने अर्कालाई बिचरा। ओए मलाई, ओए तामाङ नि, मलाई मोना तामाङ,
लाइभ रिपोस्ट गरिदिनु है साथी ल। मलाई क्लास चाहिँ मलाई नजिक होस् क्या, टाढा नहोस् क्या।
एरिया मलाई इन्स्टामा टेक्स्ट गर न, एरिया र कुन कुन के के हो भने प्राइस रेन्ज एरिया।
यही तिमीलाई थाहा छ यो लाजिमपाट त्रिसरा थाहा छ? यहीँको पहिला म बिर्सिसकेँ, यतै म पहिला पनि बसेको, तर मलाई एक्ज्याक्ट म 3-4 वर्ष भयो नि त, मलाई अहिले केही पनि थाहा छैन नि त यहाँको बारेमा। अनि त्यसपछि म त्यो ठाउँको नामै बिर्सेँ। मैले दुई तिनजनालाई सोधेँ, उनीहरूले नामै भनेन कि त्यो चाहिँ ठुलो छ अरे। अनि त्यसपछि अलिकति साउन्ड प्रुफ भएको चाहियो क्या, त्यही भएर।
काठमाडौँमा पुरानो घरहरू त साउन्ड पाउनु त गाह्रै हो, नयाँ घरहरू भयो मात्रै हो। ओए कस्तो पानी पऱ्यो यार यता त।
त्यही भएर।
कति म एउटा कुरा भन्छु होइन, म त फेमस रहेछ यार। मैले भर्खर एउटा भिडियो अपलोड गरेको, भ्युज कति आएको होइन, 30 मिनटमा मलाई त्यहाँ भ्युजहरू त मेरो भिडियो।
11
म त फेमस हो गाइज, मसँग म एकदम फेमस हो है। मलाई रूहानीको भूत चढिसक्यो गाइज, म फेमस छु है त्यहाँ।
अनि म्यामले तिम्रो घरमा नि सिकाउन आउनुहुन्छ हो कि के हो?
मेरै घरमा आउँछ, मेरो चारजना बच्चालाई सिकाउँछ भन्दैछ त। चारजना बच्चा, म, आना, हामी छजनालाई सिकाउँछ उसले।
ए ओके।
आना फेस।
हाल्ने बित्तिकै गएको।
कति सिक्यो, मलाई त कस्तो लाज लाग्छ डान्स गर्ने।
मामा हिमौरा नगरकोटमा डेलिभर हुन्छ, हुन्छ गाइज, अल नेपाल डेलिभर हुन्छ, तर इमाडोलले गर्छ है, मैले होइन। अगेन गाइज, मैले होइन है, मैले होइन, इमाडोलले गर्छ, इमाडोल फार्मेसीले गर्छ, मैले होइन।
ल ओके, गेम खेल्ने कि नखेल्ने?
अरे ज्ञानी अबदेखि चाहिँ होइन, मैले त्यो रोस्टिङवाला गेम पनि छोडिदियो। मलाई यो पनिसमेन्ट सनिसमेन्ट गेम केही छैन, मलाई आफ्नो तमासा गरेर पनि छैन होइन, मैले आजदेखि सबै छोड्यो।
आमा, ओए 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 ओए, आज 34.6 सुन न एरिस, 34.6K views गएर रहेछ।
ट्याप के अरे यस्तो ऱ्यान्डमवाला गेम खेल्ने हो, आम रेडी।
उसको एटिट्युड हेर न अझ।
अब म त सेलिब्रेटी हो नि गाइस।
फेरि केही गरेको
वानमा रवि रे, त्यही त अलि पुस गर्नुपर्छ गाइस।
ओए हेर, केही गरेको छैन क्या फेरि। कति धेरै ब्राइटनेस बढेको देख्यो, केही नै गरेको छैन क्या।
Welcome दादा।
ओइ
त्यो फिल्टर लाग्यो अरे।
यो फिल्टर कहाँबाट आयो? त्यो मैले फिल्टर लगाएको छैन, त्यो फिल्टर लगाएको छैन मैले गाइस।
नखेल्ने?
लिपस्टिक कहाँबाट आयो? त्यो होइन कि यस्तो हो क्या, that's not me. अब त्यस्तो कस्तो भयो भने अति नै हिटअप भयो, प्लस सबै फ्यामिलीहरूले हेरेर हुन्छ, अनि मेरोमा चाहिँ मन पराउँदैन क्या मेरो अडियन्सहरूले, गाली दिएर, मेरो आफ्नै अडियन्सले गाली भन्दा नि सम्झाउन सुरु गरेर त्यस्तो खालको म्याच नखेल नि तिमी यार भनेर भन्ने खालको। It's okay, I'm not judging anybody है।
तिमी भोलि कति बजे फ्री हुन्छ हो दिउँसोतिर?
दिउँसो त म आजकल एकदमै बिजी अहिले, साँच्ची भनेको जिस्केको होइन, आजकल मेरो दुईवटा काम सँगसँगै चलिरहेको छ।
कुन टाइममा फ्री छौ? मलाई टाइम देऊ न टाइम।
तामाङले पनि भेट्न आउँछ मसँग, तामाङ लिएर आइज ल भेट्न
भेट्नेको कुरा होइन कि।
फुर्सद छैन मेरो।
न, कल गरेर त नो इस्यु, एनी टाइम। म अर्काको लागि काम गर्ने होइन, फोन त जतिखेर पनि उठाउँछु म,
ए ल ठिक छ, त्यसो भए भोलि म तिमीलाई राति कल गर्न मिलेन होइन, अब 12-1 बजीतिर होइन, दिउँसो कल गर्छु तिमीलाई म।
त्यो टाइममा म सुतिसकेको हुन्छ। दिउँसो कल गर्दा हुन्छ एनी टाइम, कल त म उठाउँछु।
ओइ
दिउँसो म भोलि 5-6 बजीतिर कल गर्छु, 5-6 बजीतिर।
दुईजना गएर बोरा लगाएर मिस्टर तामाङलाई भित्र हाल्नु ढुट्टो कुटन।
म भ्याउँदैन, मेरो टाइम छैन।
तपाईँको केटो साथी खोइ रे? को केटो साथी भने?
यो चक्लेट कति मिठो हो के।
खै देखा त।
White rabbit.
Guys लाइभ पोस्ट गरिदिनु है साथीहरूलाई सबैजनाले गाइज ल, एभ्रीबडी लाइभ पोस्ट है
ए तामाङ नि तेरो सामान भोलि आउँछ है, भोलि।
भोलि आउँछ।
साथीहरूलाई।
मैले प्याक गरेर त्यो कुरियरलाई पठाइदिइसकेँ, त्यो Nepal can move कि के भनेमा?
Thank you.
ए छवि त गाइस बिजी छ आजकल। गाइस तपाईँले भन्छ नि होइन हिमरलाई भने यहाँ मुख हेर्नुहोस् कति टल्किन्छ। ए हिमर हो
चक्लेट भन्ने खालको प्लास्टिक रहेछ।
प्लास्टिक त छोड्दैन, प्लास्टिकको पापड पनि चाट्दै चाट्दै हो कि हो। ल म्याच खेल्यो भने चाहिँ खेलौँ
हेर्न यो
लाइभ रिपोस्ट है गाइज ल, सबैजनाले लाइभ रिपोस्ट गरिदिनु है साथीहरू ल, एभ्रीबडी गाइज ल, लाइभ रिपोस्ट है साथीहरू ल।
गाइस, नो तमासावाला म्याच है त्यो, नो गाली साली, एकदम ज्ञानीवाला म्याच खेल्यो भने चाहिँ मलाई सम्झिँदा हुन्छ गाइस। अबदेखि नो मोर फटावाला म्याच, म खेल्दिनँ त्यसोवाला म्याच।
मलाई त एरिसले खेल्न आउँदैन।
गाइज एकचोटि सबैजनाले लाइभ रिपोस्ट गरिदिनु न है साथीहरू ल, एभ्रीबडी गाइज रिपोस्ट गाइज ल, लाइभ रिपोस्ट गरिदिनु।
गाइस हाम्रो लाइफ रिपोस्ट गरिदिनु
ओइ डिओजी के ल्याङ ल्याङ गर्ने हो कि गेम खेल्ने हो?
गाइस, सेम है। म नो म पैसा बाजी खेल्ने भए चाहिँ खेल्छु, त्यो गाली दिनेवाला गेम चाहिँ
के को ल्याङ ल्याङ?
पैसाको पैसा नै हुन्छ, यो डनले मेरो पैसा खाएको छ, उसलाई असुल गर्नु परेन।
म रोस्टिङ ब्याटल चाहिँ खेल्दिनँ अबदेखि। रोस्टिङ ब्याटल त्यो पनिसमेन्ट भनेको मसँग पैसा मात्र राख्दा हुन्छ ल, पैसा चाहिँ I don't mind, म क्युआर गरेर हालिहाल्छु ल। त्यो बाहेक त अर्को गेम त म नाइ, त्यो मन लाग्यो भने एकअर्कालाई घोच्याउने, एकअर्कालाई पर्सनल कमेन्ट दिने, त्यसोवाला गेम चाहिँ नखेल्ने। पैसाको बाजी भए चाहिँ खेलेका ल गाइस, रमाइलो तपाईँहरूलाई रमाइलो मलाई रमाइलो हुन्छ। के थाहा गाइस जितेर अब रातभरिमा अब 10-15 हजार कमाउँछ कि होइन, त्यो पनि हुनसक्छ। त्यो बाहेक अरू चाहिँ नै खेलेका हम।
ल कति हजार खेल्ने?
कति हजार
त्यसरी त कहाँ हुन्छ अनि, मिस्टर तामाङकोमा अलरेडी मान्छेहरू हुन्छ अनि।
म त खेल्दिनँ।
मेरोमा ओए एउटा कुरो के थाहा छ, हिजो आफै लोड गरेर हान्यो भने गाइस मैले आफै लोड गरेर हान्नु पऱ्यो भने म 1 लाख 2 लाख स्कोर हान्दैन कि म 4-5 लाखै हान्छु होला।
पेपर होइन?
Don't worry about that. मेरोमा जहिले ऱ्यान्डम प्ले हो, मेरोमा I swear random play हो। अनि बाई the way guys हिजो मेरोमा स्कोर किन त्यति धेरै आयो भनेको मेरो साथी झ्यापमा रहेछ हिजो, त्यही मात्रै हो। त्यसको स्यालेरी आएको छ, स्यालेरी सकिने बेला भइसक्यो होला, स्यालेरी सकेपछि कसले हान्छ?
मेरो कोही साथी त्यसरी नै झ्याप भएर आउन, मेरो पनि कोही साथी त्यसरी नै झ्याप भएर आउन।
गाइज लाइभ रिपोस्ट गरिदिनु न है साथीहरू ल, एकचोटि सबैजनाले लाइभ रिपोस्ट गाइज ल, लाइभ रिपोस्ट है साथीहरू ल।
यस्तो हो, पाण्डा भनेको चाहिँ घरकै मान्छे हो क्या, टु बी अनेस्ट भन्नुभयो त गाइस है, अर्कै बाबाआमाले मात्रै जन्माएको हो। He's like a brother to me guys. तपाईँहरूले भन्नुहुन्छ आफैले हानेको भन्नुहुन्छ आफै त्यस्तो।
एरिस तिमी झ्याप भएर आउन मेरोमा।
पाण्डा मसँग बिहा गर्नु भने होइन?
हिजो पाण्डा यस्तो झ्यापमा रहेछ गाइस, पछि लाइभ सकेर मैले फोन गरेँ,
एरिस तिमी नि मेरोमा झ्याप भएर आउन।
मिस्टर तामाङ पाण्डा मसँग बिहा गर्नु भने होइन?
अँ बेगरेर अस्ट्रेलियामा जान, तिमीहरू बुढाबुढी मिलेर पैसा कमायो भने अलिकति धेरै गिफ्ट आउँछ कि।
तर हुँदैन, पाण्डा मोटो न मोटो छ।
अनि तिमी पातलो छ त नि मिल्यो त, मोटो र पातलो।
मोटो।
तँ के हो भन्नु है, पाण्डा त लोप्चन हो।
अबे ए लोप्चन, लोप्चन र लो छुट्टै हो।
तँ के हो भन्न पहिला।
घिसिङ।
लोप्चन घिसिन दाजुबहिनी परेन कुकुर नि। अबि
ए लोप्चन भनेको छुट्टै कास्ट हो, लो भनेको छुट्टै कास्ट हो। लोसँग चाहिँ दाजुभाइ पर्छ ल। लोप्चन भनेको छुट्टै हो, लोप्चन डुप्चन के के भन्छ भन्छ, त्यो त छुट्टै कास्ट हुन्छ।
लोप्चन
घिसिङहरूको
ए अस्तिसम्म तँलाई युके जान मन लागेको थियो, अब तँलाई अस्ट्रेलिया जान मन लाग्यो।
ओइ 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 यस्तो हो क्या, युकेमा अलिकति दुःख हुन्छ क्या बेसी।
तेरो दिदी अस्ट्रेलिया होइन कि तेरो दिदी अमेरिका जान्छ।
ओइ युकेमा बेसी दुःख हुन्छ कि भन्दा अस्ट्रेलियामा पनि दुःख, विदेशमा जहाँ पनि दुःखै छ है। अस्ट्रेलिया ठिक छ क्या, पाण्डासँग बिहे गरेर चाहिँ मैले भनेको मान्छेहरूले बिहे गर्नु
इन्कमको हिसाबले अस्ट्रेलिया is best. युकेमा पैसा कमाउँदैन, अस्ट्रेलियामा कमाउँछ।
इन्कमको हिसाबले
उयो झन् नर्सिङहरूलाई त त्यो तलब बढाएको रहेछ नि अस्ट्रेलियामा।
अस्ट्रेलियामा पनि खासै कमाउँदैन। पाण्डाले गिफ्ट हाने देखाएको छ गाइस, फर्स्ट टाइम त्यति गिफ्ट हाने देखायो हिजो मैले, नत्र त अरू बेलामा त 2000 3000 कोइन भन्दा हान्दैन त्यसका। ओइ म त फेमस भएछ यार, मेरो भिडियोमा कति धेरै भ्युज आयो गाइस। भोलिदेखि म मास्क लगाएर हिँड्छु ल।
गाइस यो तपाईँहरूले प्लास्टिक होइन भन्नुभएको, यो प्लास्टिक हो कि?
भित्रको खानु मिल्छ त नि,
ओइ रोहानी लाइभ आएको रहेछ त,
यो के
खान्छ, खानु मिल्छ,
रोहानी के रोहानी दिइरहेछ?
यो मिल्छ?
ए आमा गाइस, यो रोहानीले के गरेको, प्रोफाइल पिक्चर पनि मेरै राखेको छ।
म त प्लास्टिक भनेर यसरी कोट्याइरहेको थिएँ।
ओ
मिल्छ के डन मिल्छ।
लाइभ रिपोस्ट गरिदिनु न है साथीहरू ल, live repost गरिदिनु न गाइज ल।
हिमोर आउट अफ कन्ट्री हुन्छ guys, Japan, Korea, Hong Kong, Portugal, France, Canada पुगिसक्यो।
ओइ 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 ओइ, रोहानीको डिपी हेर न, रोहानीको पिक्चर, प्रोफाइल पिक्चर हेर न, मिसेस तामाङ
तर त्यो मैले होइन गाइस, तपाईँहरूले आफै कुरियर चार्ज तिरेर मगाउनु पर्ने हुन्छ त्यो चाहिँ।
खोइ
हेर न, छिटो हेर न,
कहाँबाट हेर्ने?
हेर न, लाइभ छ क्या।
गाइज सबैजनाले लाइभ रिपोस्ट गरिदिनु होला है साथीहरू ल, एभ्रीबडी गाइज ल, लाइभ रिपोस्ट है ग्याङ ल, सबैजना मिलेर गाइज डबल ट्याप ग्याङहरू लाइभ रिपोस्ट गरिदिनु है साथीहरू ल, सबैजनाले लाइभ रिपोस्ट गरिदिनु होला।
ओ ए गाइस एउटा कुरा भने ल गाइस, 7मा एउटा इभेन्ट थियो यार, म त अहिले भए म त चितवनमा हुने रहेछ।
स्वामीसँगको पिक्चर राखेको छ।
एनिवे गाइस 7 अगस्तमा आनाको एउटा राम्रो नाजिर हुसैनसँग एउटा राम्रो है जनकपुरमा सुट भएको जानकी मन्दिर अगाडि खतरा एउटा म्युजिक भिडियो आउँदैछ, do watch it out है। श्रीगो हो गाइस, सिङ्गर चाहिँ श्रीगो हो। मैले भर्खर यहाँनिर फोटो देखेर याद आयो क्या, अस्ति इभेन्टमा सँगै थियौँ हामी।
7 अगस्तमा गाइज खतरा इभेन्ट आउँदैछ गाइज।
गाइस, लाइभ रिपोस्ट गरिदिनु न है साथी ल सबैजनालाई।
उनीहरूको स्क्रिनिङ चाहिँ म त अहिले हेर्दा हेर म त कति कुराहरू त यसरी बिर्सिन्छ नि, बिर्सिगएको
चक्र चक्र दिमाग दुख्यो।
टिएमजी ग्याङ हेर्नु होला ल। आनाको खतरा भिडियो, दामी म्युजिक भिडियो आउँदैछ, सबैजना राम्रो कमेन्ट पनि छोडिदिनु होला। ल के गर्ने के गर्ने
ल आफूहरू रोस्ट गेम खेल्ने होला नि त नि।
त? रोहानीलाई जोइन गर, के गर भन्नु छ?
म गएको त्यसो भने चाहिँ रूहानीलाई जोइन गर्नु न त ल।
म नेक्स्ट विक भेट्छु है, त्यो दिमागमा राख। अनि छ नि सुन त, पोखराबाट को को कन्टेन्ट क्रिएटरहरू छ सबैजनालाई बोलाउने काम तिम्रो हो, तिमी होस्ट हो, तिमी र म होस्ट त्यो दिनमा।
ल ओके, सी यु ल तिनजनालाई bye bye. Eris done Tamang bye.
ल हुन्छ, हस् मुना।
के अरे अनि गाइज रोहानीलाई जोइन मिस्टर तामाङ भन्नु त। अबको 3 महिनामा चाहिँ तिमीहरू दुवैजना खतरा लुगा लगाएर आइज ल, राम्री लुगा लगाएर आइज ल दुवैजना ल, एरिस र तामाङ नि। अनि यो मोडाको एउटा खतरा त्यो बेला चाहिँ मेन लन्च इभेन्ट चाहिँ त्यो हो, त्यो बेलामा चाहिँ बोलाउँछ ल तिमीहरू दुईजना ल।
म कस्तो खालको लुगा लगाऊँ?
वान पिस वान पिस लगाएर आइज न, बाहिर तलमा गेटबाटै
बेहुलीको लुगा लगाएर आऊँ?
एक्सक्युज मी, मेरो बुढालाई के कोट्याइ कोट्याइ बुढेर बोलाइराखेका तिमीहरू दुईजना?
छिराउँदैन।
जहिले आयो तिमीहरू दुईजना देख्छु, मेरो बुढालाई त नछोड्ने भयो है पछाडि।
रोहानी त मसँग आउनुभन्दा अगाडि त कुन चाहिँ केटासँग मस्केर आएको भन्दा तँलाई कुकुर नि?
आमा मिस्टर तामाङ नि थुक्का साले।
अरे मिसेज हुन्छ यार, के अरे के मिस्टर हो र?
मेसेज तामाङ नि के को एमआरएस, राम्रो हेर त, तेरो आँखा फुटेछ कि क्या हो?
पढ्न आउँदैन, पढ्न आउँदैन, कसरी डक्टर भएको त?
ए बोक्सी नि छ यहाँ, मेरो डिपी हेर त,
मैले मिसेस भनिरहेको छु ल कुकुर्नी।
मेरो डिपी हेर्न, मेरो डिपी हेर त पहिले सुरुमा।
आमामामामामामामा म हेर्न सक्दिनँ, म जान्छु।
अझ अर्काको पोइ खोज्न तिमीहरू दुईजनालाई लाज थुक्का आइमाईहरू, पोइ चोर्नीहरू दिने आएको छ मेरो पोइको छेउमा टाँसेर बसेर थुक्क तिमीहरूलाई गति लाग्छ आइमाईहरू, गति लागेन
ओए आज रोज बेला खेलेको छैन त किन गाली दिएको?
होइन स्वामी? तपाईँ चाहिँ के हो, यिनीहरूको पछाडि किन लाग्नु भएको मलाई छोरी छोरी?
यिनीहरूको पछाडि किन लागेको के? मिस्टर तामाङ र मेरो सबै भइसक्यो ल, आमालाई सोद्धा हुन्छ ल।
अँ भइसक्यो, त्यहाँ फेरि चिरपट लिएर आउन नपरोस् फेरि।
लु आइज त।
रानी हो रानी।
भित्रको रानी त।
स्वामी त्यो पनि छाडा आउने कराउनु नि, म अलि छाडा बोले त रोनी कन्ट्रोल कन्ट्रोल भन्नुहुन्छ।
भुत्रो भनेको एकछिन रोहानी, भुत्रो भनेको के हो गाइस? तर भुत्रो भनेको चाहिँ के हो?
ल मोए हो ब्यरा हे, ल मोए ल मोए।
ए ओके रोहानी, मैले आज एउटा भिडियो चढाएको हेर्न, 1 घन्टा नपुगिकन कत्रो भ्युज पुग्यो हेर्न, ल भ्युज आएको हेर्न।
ए गाइस मेरो भिडियोमा लाइक कमेन्ट कति आयो? म बाँदरको गानामा टिकटक बनाएर आएको छु।
रोहानी मेरो चाहिँ हेर्न त्यहाँनिर म त सेलिब्रिटी भएछ नि रोहानी, मेरो
ओइ भोट, ओइ
स्वामी कमेन्ट
कति भ्युज आयो?
डन, एकछिन गेम खेलौँ न,
पनि हेर्न, कमेन्ट स्वामीको म तामाङ नि भनेर लेखेको छु।
ल ल ल ल ल ल ल पालै पिलो बोलौँ न
खेल्नु न।
भोटेललाई बोलाउँ।
होला। अब गेम चाहिँ के भन्दा जसको स्कोर आयो त्यो मात्र बोल्न पाउने, रोस्ट ब्याटल चाहिँ होइन है। बोल्न मन छ भने स्कोर लिएर आउने है त ल, त्यही मात्रै ल। जसको स्कोर आउँदैन त्यो बोल्न नपाउने, त्यति मात्रै हो कि अरू केही पनि होइन। ल टिम बनाएर पठाउ।
ल आज नयाँ गेम खेलौँ न त, नयाँ गेम खेलौँ।
नयाँ के भनेको?
पाँच होइन, बाजी के भन ल, बाजी के हो भन ल। यस्तो खालको खेलौँ के कस्तो भने 5 मिनटसम्म यसको सिसको डजन्ट म्याटर, कोही बोल्न नपाउने, यत्तिकै बस्ने।
त्यस्तोमा त मान्छे हराउँछ नि सबै झाउ लाग्छ लाइक।
अनि मान्छे त अल्छी लागेर मर्छ त त्यसो भएपछि त
आहा
अनि
हुँदैन। 5 5
बोल्न चल्न पनि नपाउने, चल्न पनि नपाउने, हाँस्नु पनि नपाउने।
जे पाए त यो तामाङलाई चप्पलै चप्पल हान्छ क्या दुई तिनजनाले।
ओके ल ट्राई गरौँ त, होइन ट्राई गरौँ ल। ल म्युट गेम, म्युट
एक गेम ट्राई गरौँ न कस्तो
5 मिनट
गेम,
हुँदो रहेछ।
नबोलिकन को हुन्छ?
ए ट्राई त गरौँ 5 मिनट।
एकचोटि ट्राई त गरौँ न, म्युट गेम खेलौँ, म्युट ट्राई गरौँ न, let's try mute game ल 5 मिनटसम्म।
नबोलिकन कसले जित्दो रहेछ हेरौँ ल,
अँ ल लाइभ रिपोस्ट गर्नु है साथी ल, एभ्रीबडी गाइस ल डबल ट्याप गरिदिनु होला है साथी ल। हुन्छ एक गेम मात्रै, वान गेम मात्रै।
नो नो रे, यता त नो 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 रे, हुन्न त्यस्तो त अरे, हामीलाई
ट्राई गरौँ ल।
अँ बोर हुन्छ क्या।
झाउ लाग्छ अरे।
अलिक चेन्ज गर न,
नो नो भनेको क्या बोर हुन्छ क्या अडियन्स बोर। हाम्रो भ्युवर्सहरू चाहिँ अलिकति इङ्गेजिङ छ क्या, हामीसँग कुरा गर्न खोज्ने खालको छ नि त। अनि कहाँ उनीहरू ट्याप ट्याप मात्रै गरेर बस्छ त बिचरा।
अनि हाम्रा भ्युवर त हाम्रो भगवान्लाई त बोलेको राम्रो बोल्न मन लाग्छ, तिमीहरूको
हाम्रो पनि त छ नि, कस्तो हो मिस्टर तामाङ, जहिले पनि त्यस्तो गर्छ यार।
बोर भयो त्यो भ्युवर्सहरू बोर हुन्छ क्या।
भगवान्लाई त कन्ट्रोभर्सी
5-5 मिनट चुप लगाएर को बस्छ भनेको?
तर अनि जतिखेर त्यो कन्ट्रोभर्सीको कुरा नगर, तँलाई कन्ट्रोभर्सीमा जान मन छ क्या?
म पनि मुखमा यति झुन्डेको छ। आज बिहान बिहानै कुत्ताले गुफेछ त्यो राजसँग टन्टा भएर आएको, टन्टा गरेर आएको बिहान स्वामी।
Okay okay no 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 मैले त टन्टा गरेर आएको अर्काको नामै नलिन मेरो लाइफमा। कुरा सक्यो त, तेरो टन्टा भएको तै सल्टा, मलाई के मतलब, त बुढी भइसक्यो मान्छे हो, आफ्नो रेस्पोन्सिबिलिटी आफै लिन सक्छस्।
गाइस लाइभ रिपोस्ट गरिदिनु न है सबैलाई, एभ्रीबडी गाइस ल।
मेरो लाइफमा आएर कुरा नगर दुनियाँको।
मेरो लाइभमा अहिले एरिसको, तामाङनीको, तेरो मेरो कुरा गर।
लाइभ रिपोस्ट गाइज, ल लाइभ रिपोस्ट है साथीहरू, ल एभ्रीबडी गाइज, ल लाइभ रिपोस्ट गरिदिनु है साथीहरू ल।
मिस्टर तामाङ मेरो बर्थडे आउँदैछ नि हौ।
ल बर्थडेमा के चाहियो भन् त?